गर्दाखेरि मैले 80 सालमा आउने, 78मा आउने, 79मा आउने भने त छैन त, थिएन त, त्यो त देख्नु भएन होला कहिले, किन बाहिर भाइरल भएन। त्यस कारणले समय धेरै टाढा चाहिँ छैन भन्ने मेरा बाणी हुन्।
तपाईँको कमेन्ट हेर्नु भएको छ, तपाईँले यस्तो भनिरहँदाखेरि तपाईँ चाहिँ यो माता चाहिँ भयङ्कर बाठो रहेछन्, डेट नै तोक्दैनन्, अनि त्यो त आउँछन् आउँछन् त सबैले भन्छ भन्छन् क्या।
म बाटो म होइन अब कमेन्ट हेर्दिनँ दाजु, म पख्नु न, सबैले भन्छ नम्बर 1 एक्लो पहिलो मै हो, कोही कसैले कोही थियो भने मेरो अगाडि आँखा जुदाउन आओस्। एक्लै मैले माओवादी जङ्गल थियो, राजा ज्ञानेन्द्र 3 चोटि राजा बनिबक्सिन्छ, युवराज नवयुवराज हृदयेन्द्र सानो हुँदा उहाँ राजा बन्ने घोषणा मैले गरेका थिएँ। त्यसपछि अरू को को ज्योतिषी गए, कसले भने अहिले पछिल्लो क्रममा उनलाई सोध्नु। म भयङ्कर बाठो भएर नै हो चर्चामा आएको, यत्रा सयौँ देशहरू गएको, हजारौँ लाखौँ करोड मान्छेलाई उद्धार गरेको। म लाटो भए त मारिसक्थ्यो होला नि त। म सिधै बोल्ने भएर त च्यालेन्ज दिएँ त होइन, रविलाई जेल जाने गृहमन्त्री होइन पदा अब यसको यति हो दिन गएसके अब खोर्मेबास भने होइन, मैले नै होइन, अरू ज्योतिषीले त हुँदैन, हाम्रो चिनामा छैन भन्थे त होइन र। तपाईँहरू जाँदै हुनुहुन्थ्यो त ज्योतिषी धामी झाँक्री को को ढोल ढ्याङ्ग्रा ठोक्ने ठाउँमा। विभिन्न यिनीहरूलाई भन्छु म, जो युट्युबरहरूले पनि केही हेर्दैछन्, मेरा शत्रु युट्युबे पनि छन् क्या यहाँ। तपाईँहरूलाई इन्टरभ्यू त पख्नु न हौ, युट्युबे छन् क्या, पढ्दै नपढेको युट्युबे।
त्यस्तो नभन्नु न, युट्युबै नभन्नु, सम्मान गरेर बोल्नुहोस् न तपाईँ।
म त पत्रकारिता हो, अध्ययन गरेको छु, मसँग प्रमाणपत्र छ, मसँग सर्टिफिकेट छ, मलाई रेडियो कान्तिपुरकोले ट्रेनिङ दिएको हो, रेडियो इमेजका मान्छेले, रेडियो कान्तिपुरले त्यो सक्सेसफुल मिडिया हो त्यो पहिला भन्ने हो भने, त्यसले गर्दाखेरि कान्तिपुर मिडियाको मान्छेले ट्रेनिङ दिएको हो मलाई, बुझ्नुभयो। मैले धेरै ठुलो उपहार एउटा सम्मान पाउन नसके पनि मिडियामा काम गरेर म चर्चित थिएँ।
के भन्न चाहनुहुन्छ ल अन्तिममा आउँदैछु हामी, के भन्न चाहनुहुन्छ?
र म यो तपाईँले
79औं जन्म दिवस जन्म आउँदैछ,
को दिन निर्मल निवास आउनु होला सबैजना, म भन्छु को माओवादी, को काङ्ग्रेस, को एमाले, को राप्रपा। मलाई यसपालि ठुलै नेता पनि त्यहाँ जान्छन् भन्ने लागेको छ है। मलाई एउटा इसारा खबर आइरहेछ कि लागेको त छँदै थियो, बुझ्नु होला।
कुन पार्टीको?
अब गोप्य रूपमा जाँदैछन्, केही वार्ता हुँदैछ।
अब त्यहाँ भेटेर के हुन्छ र अब
अब भेटेर जाबो के हुन्छ? तपाईँ किन जानुभएको नेता भेट्न? तपाईँ नेता जाबो भेटेर के पाउनुहुन्छ?
हामी त भेट्न त अब ज्ञानेन्द्र शाहलाई नै जान्छौँ इन्टरभ्यू लिन पायो भने
पक्नु न, नेता जाबो ल रेणु दाहाललाई भेट्न जाउँ न त, कोही पनि अरू नेता छैनन्। ल ल एउटा रेणु दाहाल एउटा मेयर भेट्न जाउँ न त, सक्नुहुन्छ तपाईँहरू? खुबी छ तपाईँमा?
सकिन्छ नि, किन नभेट्ने नि, के हो र?
अनि किन अरू दुनियाँ मिडियाबाजी रोइ कराई गरे, मरे अरे बौलाए अरे भन्ने चाहिँ जानुहुन्छ, सबिता माताको बारेमा चाहिँ लिनुहुन्छ, त्यो रेणु दाहाललाई लिउँ न। म अरू नेता गन्दिनँ, कोही छैनन् गतिला, बुझ्नुभयो? मैले भोट हालेको छैन, होइन म कहीँ घुम्न पाइनँ, अलिकति जति घुमेँ म प्रभावित बने।
ठुलो भक्त भएर आउनुभएछ तपाईँ चितवन गएर, होइन ठुलो भक्त भएर भक्त बनेर आउनुभएछ चितवन गएर भनेको
ओहो दाजु, म जासुसी होइन, म दही चिउरे होइन। मैले पहिल्यै चाहिँ रेणु दाहाललाई नदेखे पनि त्यो बाटो कस्तो मलाई थाहा थिएन क्या, त्यस्तो बनाएको छ, पुरै विशाल रहेछ। र पो ती एकजना युट्युबर के अरे तिनको नाम सन्तोष देउजा, उहाँले प्रचार गरेर त जायज कुरालाई पो गरे रहेछ त हौ।
सन्तोष देउजा।
अस्ति मैले देख्दै
अहिले चाहिँ सन्तोष देउजाले ठिक गरिरहेछ भन्ने लाग्यो तपाईँलाई?
होइन, त्यो उनले गरेको त्यो रेणु दाहालको बारेमा बोलेको कुरा चाहिँ सत्य बोलेर रहेछ भन्ने लाग्यो। अब अरू कुरामा त्यस्तो पिछा गरेर हिँड्दिनँ, चिन्दा मैले भेटे पनि छैन, मलाई उनले भेट्ने हो, मैले भेट्ने मलाई जरुरी पनि छैन नि कोही कसै।
हस्, समय दिनुभयो।
अनि सुन्नुहोस् त, यही 23 गते सोमबारको दिन 8, 9, 7 बजे भोकै जानुहुन्छ कि खाना खाएर जानुहुन्छ, एउटा फुल लिएर के लिएर, अब कहाँ व्यवस्था हुन्छ हौ, हामी आशीर्वाद दिन जाँदै सबैलाई व्यवस्था हुन्छ।
के छ खानाको व्यवस्था छ त्यता? अनि पेट्रोलको पनि व्यवस्था छ भन्छन् नि, पेट्रोलको बाइक हुनेलाई पेट्रोलको व्यवस्था।
अस्ति होइन त हावा कुरा हुन् ती सबै यस्ता फेक ढोङ्गी कुरा बोलेर नहिँड्नु न तपाईँ। किन तपाईँ पनि आउनुहोस् त्यहाँ, देख्नुहुन्छ जब राजा भेट्नुहुन्छ पाउ पर्नुहोस् तपाईँ दाजु, तपाईँ आउनु पर्यो नि, राजा पनि बोल्नुहुन्छ अन्तिम बर्थडेको दिन अन्तिम समयसम्म बस्नु, राजा बोल्नुहुन्छ।
म त रिपोर्टिङको लागि आइहाल्छु नि, त्यो त
राजाले के बोल्नुहुन्छ त्यहीँ छ, ल राजा बोल्नुहुन्छ, मैले खुलासा गरेँ, भविष्यवाणी गरेँ, बोल्नुहुन्छ होइन।
बोल्नुहुन्छ राजनीति विषयमा बोल्नुहुन्छ,
र अब के सोध्नुहुन्छ तपाईँले जवाब दिनु होला सरकारले।
म राजा हुन्छु भनेर बोल्नुहुन्छ है, बोल्नु भन्नुहोस् त, त्यो त किन नभनेको भने क्या?
राजा हुन्छु कहिले भन्नुभएको छ राजाले? राजाले कहिले किन भन्नु पर्यो? तयारी भएर बस, देश तल गयो, यो देश यसरी छोडेको होइन, हामीले छाडा छोडेको होइन, थिएन भन्नुभएको छ राजाले। त्यही हो। र यही 23 गते यो भिडियो राखौँ है, छिटै अगाडि नै राखौँ है, पछाडि राखेर भ्यालु हुँदैन है दाजु। अनि भ्युज हेर्छ क्या मान्छेले। ल राजाको जन्मदिनमा माताले यसरी लेखिन् फलानु भनेर लेख्ने हो कि के हो? एउटा लेटर चिठी भविष्यवाणी सहित एउटा सानो कुरा लेखेर लिएर जान्छु।
तपाईँ भनिदिनुहोस् न ल, अन्तिममा तपाईँ चाहिँ राजाको जन्मोत्सवमा नेपाली जनतालाई कसरी निर्मल निवास आउनको लागि आह्वान गर्न चाहनुहुन्छ?
तपाईँहरू अब को को कता हुनुहुन्छ, चक्रपथ आएर निर्मल निवास भनेको टिचिङ हस्पिटलको अपोजिट साइडमा अलिकति मासतिर अमेरिकन एम्बेसीको छेउमा आउनु होला
सबैलाई निम्ता, चुले निम्ता,
एकदमै। हजुर चुले निम्ता होइन, अब आफ्नो मन खुसीले आउनुहोस्, युट्युबरहरू आउनुहोस्, पत्रकारहरू आउनुहोस्, सबिता माता मात्रै होइन, अर्को कविता, रबिन, श्याम, गोविन्द, शोभा सब होइन।
पुष्कर खतिवडाले नै आउनु भन्न चाहनुहुन्छ?
अब सबै को को आउँछन् आउनु न, किन त्यो मान्छेको नाम लिइराख्नु भएको हो, के किन त्यसरी उ पो गर्नु त? तपाईँसँग डिस्कस गरेको थिएँ एकचोटि,
होइन होइन, मसँग परेन, उहाँ पनि त वीर हो, भर्खर बिचरा राजाकै लागि भने जेल पर्नु भएको छ।
आउला नि त होला अहिले होइन। अस्ति उहाँ राजा 80 सालमा राजा आएन भने भन्ने मान्छे ठिकै छ, छोडिदिनु, उतै जाउनु कुरो। ल हजुर उनलाई ती सोधे भइगयो नि त होइन, अब आउँछ।
ल।